यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईहरु असफल हुनुभयो भने तपाईहरु मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ। त्यसकारण मैले तपाईहरुलाई गर्ने सुझाव, आलोचना, टिप्पणी यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको लोकतान्त्रिक अधिकार, यो सबैको संरक्षणको निम्ति अनिवार्य छ भन्ने ठानेर म यो कुरा भन्दैछु। तर कता कता हिजोको सर्वदलीय बैठकको मात्रै कुरा होइन, सम्माननीय राष्ट्रपतिले यही रोस्टमबाट, यही मञ्चबाट सरकारकै नीति कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री बीचमा उठेर हिँडेको कुरा संसारले हेरेको छ। सम्पूर्ण नेपाली जनताले गहिरो गरी त्यसलाई लिएको छ। गणतन्त्र दिवसको दिन सधैँ नै प्रधानमन्त्रीले सम्बोधन गर्ने हाम्रो लोकतान्त्रिक परम्परा छ। त्यो दिन प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन आफू खुला मञ्चबाट या शाही सैनिक मञ्चबाट सम्बोधन गर्ने कुराबाट पन्छिनु र राष्ट्रपतिलाई तपाई नै बोल्नुहोस् भन्नुलाई पनि नेपाली जनता र बुद्धिजीवीहरूले कसैले पनि सहज रूपमा लिन सकेका छैन। अनि सरकारको नीति कार्यक्रम र बजेटका सन्दर्भमा म बडो गम्भीरताको साथ, सभामुख महोदय, बडो गम्भीरताको साथ भन्न चाहन्छु, कतै यो सरकार एउटा निश्चित उपल्लो वर्गको हितमा मात्रै केन्द्रित त होइन। यसले श्रमजीवी जनता, मजदुर, किसान, गरिबहरूतिर भन्दा उच्च मध्यम वर्ग र माथिल्लो वर्गतिर मात्रै ध्यान दिएको र श्रमजीवी जनताप्रति व्यवस्था गरेको भन्ने प्रश्न उठेको छ। म सरकारलाई यी विषयहरूलाई सामान्य रूपमा होइन, गम्भीर रूपले लिन विशेष रूपले आग्रह गर्न चाहन्छु। यदि सरकारले एउटा वर्ग विशेष, अझ त्यसमा पनि माथिल्लो वर्गको हितलाई मात्रै ध्यान दिने, किनकि नीति कार्यक्रमका सन्दर्भमा पनि बजेटका सन्दर्भमा पनि त्यसको स्पष्ट सङ्केत देखिएकै छ। कतै हामी जानेर वा नजानेर हामी त्यतातिर धकेलिँदै त गएका छैनौँ। यसले देशमा फेरि अर्को एउटा ठुलो विग्रहतिर जाने त होइन, जसलाई राष्ट्रले धान्नै नसक्ने अवस्था आउने त होइन भन्ने प्रश्न बजारमा छन्। तपाईहरुले पनि सुन्नु भएको छ पक्कै। मलाई लाग्छ तपाईहरु यसमा बेखबर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो चिन्ता फेरि पनि के छ भने त्यस्तो भयो भने यो राष्ट्रले थेग्न नसक्ने अवस्था आउने हो कि? किनभने एक थरी मानिसहरूलाई हामीले विश्वको अहिले भूराजनीति जसरी अगाडि बढेको छ, त्यो विश्वको जियोपोलिटिक्सले हाम्रो जस्तो कमजोर र एउटा निश्चित भूराजनीति भएको देशलाई आफ्नो पकडमा र यस मार्फत अन्तर्राष्ट्रिय रूपमा आफ्नो वर्चस्व कायम राख्ने खतरा बढी छ। मैले पहिलोचोटि यो सम्मानित सदनमा बोल्दा पनि त्यो कुरा थोरै सङ्केत गरेको थिएँ। हाम्रो भूराजनीतिक अवस्था र अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले चालिरहेको भूराजनीतिक द्वन्द्व जस्तो ठाउँमा पुगेको छ, कतै तेस्रो विश्वयुद्धको सङ्घारमा त विश्व होइन भन्ने प्रश्नहरू पनि धेरै ठुल्ठुला बुद्धिजीवीहरूले, विशेषज्ञहरूले भन्न थालेका छन् र घटनाक्रमहरू हेर्दा सहज छैन।